एनआरसी लागू भए गोर्खा समुदाय कुन आधारमा सुरक्षित हुन्छ भन्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामाङले राजु बिष्टलाई प्रश्न गरेका छन्। आसाममा एनआरसी लागू हुँदा त्यहाँका 2.5 लाख गोर्खालाई डी भोटर बनाइयो, अर्थात् डाउटफुल मतदाताको दर्जा दिइयो। यसैले बङ्गालमा 1951लाई कट अफ इयर बनाएर एनआरसी लागू भए यहाँका गोर्खा समुदाय कसरी सुरक्षित हुन सक्छन्? यसको जवाब राजु बिष्टका साथै भाजपालाई सहयोग गर्ने पार्टीहरूले दिनुपर्छ। बिनय तामाङले यसो भनेका छन्।
विशेष गरेर गत केही दिन अगाडि बीजेपी पार्टीको, भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष अमित शाहले बङ्गालमा पनि एनआरसीको कानुन लागू हुन्छ भन्ने कुरोको उहाँले एउटा चुनावी जनसभामा मन्तव्य राखिसकेपछि सम्पूर्ण गोर्खे सन्तान जाति अनि अन्य अल्पसङ्ख्यक जातिहरू अहिले घडी एकदमै दुखित एवं एउटा भयको अवस्था जन्मिएको छ। तर बारम्बार त्यस वक्तव्य पश्चात पश्चिम बङ्गालको पूर्व भारतीय जनता पार्टीको पूर्व अध्यक्ष साथसाथै अहिले भारतीय जनता पार्टीको राष्ट्रिय महासचिव राहुल सिन्हाले उत्तर बङ्गालको कतिपय नेताहरूले, अन्य दलका नेताहरूले यसलाई बढावा दिएर कुराहरू गरिरहेको छ, जो चाहिँ फेक हो भन्ने कुरो पनि उहाँले एउटा एक्सप्लेनेसन गर्नुभयो। साथै दार्जिलिङ लोकसभा क्षेत्रको भारतीय जनता पार्टीको उम्मेदवार श्री राजु बिष्टज्यूले आज दार्जिलिङको ह्याप्पी भ्यालीमा उहाँलाई पत्रकारले सोद्धाखेरि, एउटा प्रश्न गर्दाखेरि त्यो एनआरसी कानुन लाउनेमा भारतीय जनता पार्टीले लाउने, साथै यसले दार्जिलिङ पहाडलाई या दार्जिलिङ पहाडमा बस्ने गोर्खाहरूलाई कुनै असर पर्दैन भन्ने जस्ता वक्तव्य केही घन्टा अगाडि हामीले सुन्न पायौँ। श्री राजु बिष्ट जो भारतीय जनता पार्टीको दार्जिलिङ संसदीय क्षेत्रबाट उम्मेदवार छन्, उहाँले यो दिएको वक्तव्यको गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट अनि सम्पूर्ण पहाडवासीको तर्फबाट अनि गोर्खा जातिको तर्फबाट म घोर भर्त्सना गर्न चाहन्छु। उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, एनआरसी लागू भएको खण्डमा कुन प्रणाली या कुन अवस्थामा चाहिँ गोर्खा जातिलाई असर पर्दैन? यो मेरो प्रश्न उहाँलाई। कारण उहाँलाई स्मरण गर्न चाहन्छु, किनभने उहाँ पनि उत्तर पूर्वी राज्य मणिपुरबाट आउनुभएको हो, तर उहाँको ज्यादातर घर दिल्ली, बम्बई आदि क्षेत्रमा रहेकोले गर्दा सायद उहाँलाई असर पर्दैन होला यो, किनभने उहाँले मणिपुरमा जन्मथलो भए तापनि अहिले कर्मथलो अनि बसोबासो उहाँ दिल्लीमा गर्नुहुन्छ। र उहाँले भन्नुभएको वक्तव्यहरूलाई म के भन्न चाहन्छु भने, यदि यो गोर्खा जातिमाथि यो एनआरसीको कुनै असर पर्दैन भने केही महिना अगाडि आसाममा यो कुरा गरिँदा 2.5 लाख गोर्खाहरू डाउटफुल भोटर्समा उहाँको नामहरू लेखिएको थियो।
डाउटफुल भोटर्स भनेको उहाँको लिस्ट बनाएको थियो, भोटर लिस्टबाट डाउटफुल। यो तपाईँले आसाम र मणिपुर त्यति टाढो होइन, तर आज यसको कुरोको विषयमा उहाँले स्पष्ट रूपमा राख्नुपर्छ, किनभने 2.5 लाख आज पनि रेकर्डमा, आसाममा रेकर्डमा 2.5 लाख गोर्खा जातिलाई चाहिँ डाउटफुलमा राखेको छ। आज तपाईँलाई म के भन्न चाहन्छु भने, उहाँलाई पनि म भन्न चाहन्छु कि एनआरसी आसाममा को मापदण्ड चाहिँ कति राखेको छ भन्दा 1971 साल राखेको छ। 1971 सालदेखि अगाडि आएकोलाई त्यहाँको स्थानीय नागरिकको रूपमा मानिलिन्छ भन्ने कुरो छ। तर आसामको ऐतिहासिक पृष्ठभूमि हेर्दा अर्कै किसिमको इतिहास बोकेको छ। तर यो दार्जिलिङ पहाडको दार्जिलिङ अनि कालिम्पोङले अर्कै किसिमको इतिहास बोकेको छ। यो इतिहास के हो भने दार्जिलिङ, खरसाङ आदि क्षेत्र इतिहासको कुरोलाई हेर्नु हो भने यो नेपालको भूभाग थियो अनि कालिम्पोङ क्षेत्र र डुवर्स क्षेत्र भुटानको भूभाग थियो। तर आज भारतमा गाभिँदाखेरि इन्डो भुटान ट्रिटीको आधारमा त्यो गाभियो, त्यो सन्धिहरू थुप्रै छन् अनि यहाँ पनि नेपालको ट्रिटीहरू सन्धिहरूसँग भएर यो गाभिएको छ र इन्डियामा भारतमा अन्तर्भुक्त भएको छ। तर भोलि स्टेट वाइज राज्यको अनुरूपमा यो एनआरसी लागू हुँदाखेरि यदि यहाँको चाहिँ 1971 होइन, दार्जिलिङ पहाडमा चाहिँ 1951 सालको कुरो राखिदियो भने यसले ठुलो असर परेर जान सक्छ। अर्को कुरो म यो बताउन चाहन्छु कि आसाममा चाहिँ के गरिदिएको छ भन्दाखेरि यदि एनआरआई लागू भयो भने सन्थाल जाति, आदिवासी जाति र जनजाति ट्राइबलहरूलाई चाहिँ ओरिजिनल इन्हेबिटेन्टको क्याटेगोरीमा राखेको छ, ओआई क्याटेगोरी भन्छ, जसलाई चाहिँ ओरिजिनल इन्हेबिटेन्टमा राखेको छ। वेयरएज जहाँ यहाँ बेङ्गलमा छ यो ओआईको कुरा आएको छैन, ओरिजिनल इन्हेबिटेन्टको कुरा आएको छैन। अनि जो ओरिजिनल इन्हेबिटेन्टको क्याटेगोरीमा आउँदैन उनीहरूलाई यसको सोझै असर एनआरसीले पर्छ। अनि तपाईँलाई यहाँ बताउन चाहन्छु, आज श्री राजु बिष्टज्यूलाई बताउन चाहन्छु कि तपाईँ यहाँको उम्मेदवार भएर आइसकेपछि दार्जिलिङको भौगोलिक अवस्था, ऐतिहासिक अवस्थान साथसाथै यहाँको सम्पूर्ण कुरोको जानकारी हुन आवश्यक छ, जो उहाँसँग त्यो ज्ञानको कमी रहेको मैले बारम्बार उहाँको प्रेस रिलिज या जग्गा जग्गामा भएको सभाको मैले सुन्दैछु। यहाँनिर चिया बगानमा बस्ने, सिङ्कोना बगानमा बस्ने, वन बस्तीमा बस्ने, डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने अनि म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्नेहरूको सम्पूर्ण तथ्य कागजपत्र छैन, जसको अनुपात पहाडको 15 लाखमा जुन आँकडा छ, 15 लाखको जनसङ्ख्या छ, त्यसको आँकडामा 87.2% मानिसहरूको हातमा जमिनको मालिकाना हक, जो ल्यान्ड राइट एक्ट मुताबिक उनीहरूले एउटा ल्यान्ड राइट पाउनुपर्ने छैन। भनेपछि भोलि एनआरसी लागू भइसकेपछि जुन दस्तावेजहरू मागिन्छ त्यो दस्तावेजमा केवल भोटर्स आइडी या आधार कार्डको आधारले मात्रै हुँदैन, अनि जमिनको कागज पनि माग्नु सक्छ, जो आसाममा मागिरहेको छ। यदि यहाँ जसको कागज छैन उनीहरू स्वत शरणार्थी शिविरमा जानु बाध्य हुन्छ त्यहाँनिर, या यहाँबाट खेदो लाउँछ, यो जानकारी लिनु पर्यो। अनि एनआरसीको सर्वे हुँदाखेरि दुई किसिमको हेरिँदैछ। एउटा हो पैतृक, फर्स्ट सर्वेमा पैतृक लिगेसी, त्यसको विवरण दिनुपर्छ, मौखिक पनि दिनु पर्यो अनि कागजले पनि। अनि अर्को छ वंशवृक्ष। अब पैतृक त भनेको बाजे बराजु प्याप्जुहरू पैतृक भयो, अनि उनीहरूको। अर्को भयो सेकेन्डमा चाहिँ वंश, मतलब एउटा फ्यामिली ट्री भन्छ, वंशको वृक्ष, त्यो पनि मागिरहेको छ त्यसले। आज मानिलिनुहोस् हामी कतिवटा जात भाइ, हामी जातिहरू छौँ यहाँनिर, त्यसमा मानिलिनुहोस् मै तामाङ, मेरो बाजेले या बराजुले या छ्याप्जुले तामाङ लेख्दै आयो, तर मेरो बाउले चाहिँ मेरो थरमा आयो, त्यहाँदेखि चाहिँ तामाङबाट मोक्तान लेख्न थाल्यो। मोक्तान एउटा थर हो होइन, त्यसै भएर अन्य जातिको पनि एउटा सुब्बाको पनि जात भयो, तर उसको थरहरू थुप्रो छ होइन, गुरुङको पनि त्यस्तो छ। त्यो थरमा आउँदाखेरि उसले देखाउनु चाहन्छ कि मेरो बाजे फलाना फलाना तामाङ या फलाना फलाना सुब्बा, फलाना फलाना राई, फलाना फलाना नेवार, फलाना फलाना गुरुङ, यसरी देखाउँछ। तर थरमा आउँदाखेरि उनीहरूको मिल्दैन, थर लेखिदिँदाखेरि बाजेसँगको जातसँग मिल्दैन, मतलब थरमा आउँदाखेरि चाहिँ नयाँ टर्म आउँदाखेरि चाहिँ यसले पनि प्रब्लम भइरहेको छ। र त्यसले गर्दाखेरि आज तपाईँहरूलाई यो भन्न चाहन्छु कि यी कुराहरूले आज बीजेपी पार्टीको शीर्ष नेतृत्वहरूले या उम्मेदवारले असर पर्दैन भन्दैछन्, र कुन आधारमा चाहिँ असर पर्दैन? जो एनआरसी राम्ररी पढेको हुनुपर्छ, जो एनआरसी जो लागू गर्नेवाला छ, भोलि यो एक्ट बनिएर आइसकेपछि लागू गरेको खण्डमा यसले कतिवटा क्लज छ, कतिवटा त्यसको सेक्सनहरू छ, त्यो सेक्सनले हामीलाई भेट्छ कि भेट्दैन त्यो राम्ररी जाँच्नुपर्छ। र आज यी भारतीय जनता पार्टीलाई सहयोग गर्ने र सहायता दिने या चुनावमा गठबन्धन गरेर आउने ती नेतृत्वहरू या दलहरूलाई पनि म प्रश्न गर्न चाहन्छु कि तपाईँहरूको स्पष्टीकरण भएको हुनुपर्छ यसमा, किनभने बाहिर मात्रै पढेर एक पन्ना अगाडिको एनआरसी पढेर चाहिँ हुँदैन, त्यो भित्रको गहिराइमा जानुपर्छ। अनि हामीले गहिराइमा पढेकोले गर्दाखेरि यो कुरो भन्नु चाहेको मात्र हो। अर्को कुरो आसाममा होस्, विशेष गरेर आसाममा अनि अन्य जग्गामा के गरेको छ भने, हुन त यो बिल एक्ट भएको छैन, बिल एक्ट भएको छैन, Citizenship Amendment Bill 2016, Citizenship Amendment Bill 2016 2016 अहिले लोकसभामा यसमा पारित भयो, तर राज्यसभामा यो अपोज भइरहेको छ। भोलि यो Citizenship Amendment Bill 2016 pass भएर एक्ट बनियो भने यसले हिन्दी बोल्ने हिन्दू र बेङ्गोली कम्युनिटीलाई सेभ गर्छ यो एक्टले, तर गोर्खाहरूलाई चाहिँ गर्दैन। र नन हिन्दी स्पिकिङ जातिहरूलाई चाहिँ यसले गर्दैन। र आज हामी चाहन्छौँ यदि एनआरसी लागू गर्छ बेङ्गलमा या कहीँनिर लागू गर्छ या भारतवर्षभरि लागू गर्छ भने पहिला गोर्खाहरूलाई पनि या अन्य सम्प्रदायलाई पनि Citizenship Amendment Bill 2016 pass गरिएर त्यो दायरामा हालिसकेर चाहिँ एनआरसी लागू गर्नुपर्छ। अन्यथा यो बिल नभइकन अनि हाम्रो यो जातिहरूलाई नहालिकन चाहिँ एनआरसी लाउँदाखेरि चाहिँ यहाँको मैले भनिहालेँ 87.2% यहाँको जनता भूमिहीन छन्, उनीहरूलाई सोझै असर पर्छ। र अब त्यहाँदेखि उता डाउटफुल भोटर्समा यो नाम गनिनु थाल्छ र हामी यसको विरोधमा छौँ। र आज पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पनि एनआरसीको पहिल्यैदेखि विरोधमा रहेकोले गर्दाखेरि यो बिल यहाँनिर लागू हुनु हुँदैन, यो कानुन लागू हुनु हुँदैन भनेर हामी पनि पार्टीको तर्फबाट म पनि जोरदार विरोध गर्छु, साथसाथै उहाँले पनि गर्छ र बेङ्गालमा यो लागू हुन दिने छैनौँ, कुनै पनि हालतमा कुनै पनि कसर छोड्ने छैनौँ। यसोसले गर्दाखेरि जो जति पनि आज एनआरसीकोले गर्दाखेरि तपाईँहरू भयभीत भइरहेको छ, तपाईँहरू असुरक्षित आफूलाई सम्झिरहेको छ भने आज तपाईँहरूको गार्जेन गोर्खा जनमुक्ति मोर्चा पार्टी, बिनय तामाङ अनि सुश्री ममता ब्यानर्जी हो। त्यसले गर्दाखेरि तपाईँहरू हामी भइन्जेलसम्म बङ्गालमा कुनै हालतमा पनि एनआरसीको बिललाई एक्ट बनाएर त्यो कानुन यहाँ लागू गर्नु हामी दिने छैनौँ।